Hello and namaste everyone, welcome to Learning English. आजको क्लासमा हामीले एकदमै सुरुबाट अंग्रेजी बोल्नको लागि आवश्यक कुराहरू चाहिँ पढ्नेछौँ। तपाई भिडियोलाई इन्डसम्म नै हेर्नुहोला, ओके? र यो भिडियोमा हामीले जान्नेछौँ सब्जेक्ट, हेल्पिङ भर्ब र मेन भर्बको बारेमा चाहिँ। सब्जेक्ट कुन सब्जेक्टसँग चाहिँ हामीले कुन भर्बको चाहिँ प्रयोग गर्ने त त्यो हामी जान्नेछौँ। तपाई भिडियोको इन्डसम्म नै रहनुहोला, ओके? सुरु गरौँ। सो स्ट्रक्चर सेन्टेन्सको कस्तो हुन्छ त? सब्जेक्ट प्लस हेल्पिङ भर्ब अथवा main verb plus object. Helping verb plus main verb plus object पनि हुन्छ र सब्जेक्ट प्लस हेल्पिङ भर्बबाट पनि हामीले बनाउँछ र मेन भर्बबाट पनि बनाउँछौँ। र सब्जेक्टहरू भनेका के के हुन् त? I, we, you, they, he, she, it, name, noun, singular, plural, girl, girls, यी के हुन् त? सब्जेक्ट हुन्। कुनै पनि सेन्टेन्समा सब्जेक्ट एकदमै आवश्यक छ, ओके? अब हेल्पिङ भर्ब भनेका के के हुन् त? Is, am, are, was, were, has, have, will, do, does, did, यी के हुन्? हेल्पिङ भर्ब हुन्। अगाडि हामीले जुन सब्जेक्टहरू I, we, you, they, हैन, he, she, it पढ्यौँ, तीसँग चाहिँ कुन यो हेल्पिङ भर्बको चाहिँ परेको हुन्छ त? त्यो पनि छुट्याउनु एकदमै आवश्यक छ। किनभने तपाईँले यदि जुन सब्जेक्टसँग चाहिँ हेल्पिङ भर्ब लगाउनु पर्ने हो, तपाईँले फरक लगाइदिनु भयो भने चाहिँ त्यो सेन्टेन्स चाहिँ के हुन्छ त? रङ हुन्छ। सो तपाईँले हेल्पिङ भर्ब र सब्जेक्टको पनि जान्नु पर्यो, त्यसमा पनि क्लियर हुनु पर्यो, ओके? र मेन भर्ब भनेको त learn, speak, eat, play, go, come, dance, जति पनि हामी बिहानदेखि साँझसम्म गर्ने कामहरू हुन्छ, एक्सनहरू हुन्छ, हैन, क्रिया, त्यसलाई भनिन्छ main verb, okay? So helping verb र मेन भर्बमा तपाईँले फरक थाहा पाउनुभयो। अब यसमा हेरौँ, सब्जेक्ट, प्रेजेन्ट, पास्ट र फ्युचरका यी के हुन् त? हेल्पिङ भर्ब हुन्। अब यी सब्जेक्टसँग चाहिँ हामीले कुन हेल्पिङ भर्ब प्रेजेन्टमा प्रयोग गर्ने, कसलाई पास्टमा प्रयोग गर्ने र कसलाई फ्युचरमा प्रयोग गर्ने त, हैन? किनभने हामी बोल्ने भनेको त कि त पास्टको कुरा गर्छौँ, कि त हिजो म यहाँ गएको थिएँ, हिजो मैले यस्तो गरेँ, हैन, गएको वर्ष म त्यहाँ थिएँ, यस्ता कि त त्यो कुराहरू गर्छौँ पास्टको समयको, हैन? कि त अहिले म पढिरहेको छु, अहिले खेलिरहेको छु, म यस्तो गरिरहेको छु भनेर प्रेजेन्टको कुरा गर्छौँ र भविष्यको कुरा म यस्तो गर्नेछु, भोलि म बजार जानेछु, भोलि म घुम्न जानेछु, हैन, र आउने दिनहरूको कुरा गर्छौँ। हाम्रो मेन भनेको के हो त? समय, राइट? पास्ट, प्रेजेन्ट र फ्युचर हो। तपाईँले चाहिँ यी कुराहरू गर्नको लागि चाहिँ यी हेल्पिङ भर्बको प्रयोग जान्न आवश्यक छ, ओके? र कुन सब्जेक्टसँग कुन हेल्पिङ भर्ब प्रयोग गर्ने त त्यो पनि तपाईँले जान्नु पर्यो, है त? सो सब्जेक्ट भनेको कर्ता हो, हैन? अब हामीले अघि पढिसक्यो सब्जेक्ट के के हुन् भनेर। अब यीसँग सम्बन्धित यसलाई तपाईँले स्क्रिनसट गरेर पनि राखे हुन्छ है, किनभने यो एकदमै आवश्यक कुरा हो। कुनै पनि सेन्टेन्सहरू बनाउँदाखेरि, टेन्समा पढ्दाखेरि पनि तपाईँले यी हेल्पिङ भर्ब कुन सब्जेक्टसँग परेको हुन्छ त त्यही अनुसारै लगाउने हो, ओके? आई, म भनेको आई। जब तपाईँ आफ्नो बारेमा कुरा गर्दै हुनुहुन्छ नि, सो प्रेजेन्टमा I am, I have, I do, यी तिनवटा अब कहाँ कहाँ परेको हुन्छ त त्यो हामी इक्जाम्पलमा हेरौँला, ओके? फर्स्टमा तपाईँले यो जान्नु पर्यो, एम, have र डुको अर्थ के हो, किन परेको हुन्छ, त्यो हामी अगाडि पछि इक्जाम्पलमा सिकाउँला, है त। अब पास्टमा चाहिँ आई सब्जेक्टसँग चाहिँ I was, I did, I ह्याडको परेको हुन्छ। फ्युचरमा विल र स्यालको परेको हुन्छ, ओके? ऊ भनेको ही, हैन? He is, he has, he डजको प्रयोग। He is, has र डजको प्रयोग चाहिँ हीसँग प्रेजेन्टमा प्रयोग गरिन्छ भने पास्टमा वाज, did र ह्याडको प्रयोग हुन्छ। फ्युचरमा विलको प्रयोग हुन्छ। उनी, सी, जुन फिमेलको लागि, महिलाको लागि बोल्छौँ हामी उनी भनेर, उनी, तिनी भनेर सी। यसको पनि प्रयोग is, has, does प्रेजेन्टमा, पास्टमा वाज, did, had र फ्युचरमा चाहिँ विल। र यो इट कुनै पनि वस्तुको लागि, नन लिभिङ थिङ्सको लागि, वेदर, टाइम, हैन, यी कुराहरू बताउनको लागि चाहिँ हामीले इटको प्रयोग गर्छौँ। योसँग पनि प्रेजेन्टमा is, has, does, पास्टमा वाज, did, had र फ्युचरमा विलको प्रयोग हुन्छ र सिङ्गुलर नाउनसँग पनि यी नै प्रयोग हुन्छ। हामी भनेको we, okay, वीसँग चाहिँ प्रेजेन्टमा we are, we have, we do, are, have र डुको प्रयोग हुन्छ। पास्टमा वर, did, had, फ्युचरमा will र स्यालको प्रयोग हुन्छ। र तिमी, तपाईँ, you प्रेजेन्टमा are, have र do, you are, you have, you do, you were पास्टमा, okay, you were, you did, you had, फ्युचरमा you will, you shall, okay. तिनीहरू भनेको दे, तिनीहरू, उनीहरू भनेर बोल्नु पर्यो they. So प्रेजेन्टमा हेल्पिङ भर्ब के के प्रयोग हुने रहेछ त? आर, जस्तो they are, they have, they do. अनि पास्टमा वर, did, had र फ्युचरमा will र स्यालको र प्लुरल नाउनसँग पनि यिनै हेल्पिङ भर्बको प्रयोग हुन्छ। सो इक्जाम्पल जानु अब यसलाई प्रयोग गरेर सेन्टेन्सको स्ट्रक्चर। अब helping verb is am are, okay, is am are. अब आईसँग के को प्रयोग हुन्छ त? हामी पढ्यौँ एम, यो के हो त? प्रेजेन्टको, ओके। आईसँग चाहिँ एमको प्रयोग हुन्छ। एम भनेको हुँ अथवा छु। मैले एम यस्ता हेल्पिङ भर्बको नेपाली मिनिङ र इक्जाम्पलहरू पनि मैले पहिले नै भिडियोहरू अपलोड गरिसकेको छु, तपाईँ त्यहाँ गएर हेर्नुहोला है त। I plus am, I am, म वकिल हुँ, I am a lawyer, I am a lawyer. म नाच्दैछु, I am dancing, okay. एउटामा म यस्तो काम नाचिरहेको छु जुन काम क्रिया भइरहेको छ, एम यसमा हेल्पिङ भर्बको रूपमा प्रयोग भएको छ र डान्सिङ भनेको के हो त? मेन भर्ब, डान्स भनेको नाच्नु हो। सो के हो त यो? मेन भर्ब हो डान्सिङ। नाच्दै गाउँदै खाँदै गर्दाखेरि चाहिँ आइएनजी फर्मको प्रयोग हुन्छ, हैन? सो यो के हो त? एमको प्रयोग यसमा हेल्पिङ भर्बको रूपमा प्रयोग भएको छ। I am dancing, म नाच्दैछु। म वकिल हुँ भन्दाखेरि चाहिँ कुनै कुरा हुँ भन्नको लागि यसको एमको नेपाली अर्थ हुँ, छु अर्थ लाग्छ। सो एम यसमा मेन भर्बको रूपमा प्रयोग भएको छ। So I am a lawyer, okay. So तपाईँले चाहिँ के बुझ्नु पर्यो त? टेन्समा पनि प्रयोग हुने रहेछ, त्योभन्दा बाहिर अरू म यस्तो हुँ, जस्तो म खुसी छु, I am happy, हैन? म धनी छु, I am rich, म विद्यार्थी हुँ, I am a student, यस्ता कुराहरू गर्दाखेरि पनि चाहिँ एमको प्रयोग हुने रहेछ। सो तपाईँले यो बुझ्नु पर्यो। अर्को छ he, सी, इटसँग चाहिँ इजको प्रयोग हुन्छ। जस्तो ऊ खुसी छ, he is happy, ऊ गाइरहेको छ, he is singing, okay. त्यस्तै उनी खुसी छिन्, she is happy, उनी गाइरहेकी छिन्, she is singing, okay. अब सब्जेक्ट we, you र देसँग चाहिँ आरको प्रयोग हुन्छ हेल्पिङ भर्ब। जस्तो हामी साथी हौँ, we are friends, we are friends. हामी सङ्गीत सुनिरहेका छौँ, we are listening to music, we are listening to music. र सेन्टेन्स स्ट्रक्चर do र does, okay, helping verb do र डजको प्रयोग चाहिँ प्रेजेन्टमा परेको हुन्छ, यो नेगेटिभ सेन्टेन्स बनाउँदाखेरि परेको हुन्छ, ओके। नेगेटिभ सेन्टेन्स बनाउँदाखेरि चाहिँ डु र डजको प्रयोग हुन्छ। जस्तो he, सी, इटसँग चाहिँ डजको प्रयोग हुन्छ। सब्जेक्ट he, C, इटसँग चाहिँ डजको प्रयोग हुन्छ। जस्तो उनले मलाई मन पराउँदिनन्, she doesn't like me. उनले मलाई मन पराउँछिन्, she likes me. मन पराउँदैन भन्दाखेरि चाहिँ हामीले डज प्रयोग गऱ्यौँ अनि नटको प्रयोग गऱ्यौँ, okay. She does not like me. यो पटक्कै भुक्दैन, it does not bark at all, it does not bark at all. के ऊ स्कुल जान्छ? Does he come to school? Does he come to school? यो त के हो त? इन्टरोगेटिभ प्रश्न वाचक सेन्टेन्स हो, ओके। सो do र डजको प्रयोग चाहिँ नेगेटिभ र इन्टरोगेटिभमा परेको हुन्छ। I, we, you र देसँग चाहिँ डुको प्रयोग हुन्छ। सेम प्रश्न गर्दा र नेगेटिभ सेन्टेन्स बनाउँदाखेरि डुको प्रयोग र डजको प्रयोग पनि सब्जेक्ट के त फरक हुने रहेछ, ओके। म अङ्ग्रेजी बोल्दिनँ, I do not speak English, I do not speak English. हामी झुट बोल्दैनौँ, we do not tell a lie, we Do not tell a lie. के तिनीहरूले मलाई चिन्छन्? Do they know me? Do they know me? Sentence structure अर्को छ वाज र वर। यो के हो त? पास्टको हेल्पिङ भर्ब हो। अब यो पनि तपाईँले जान्नु पर्यो कि कुनसँग वाजको कुनसँग वर, हामीले अगाडि त पढिसक्यौँ। इक्जाम्पल हेरौँ, यसको पनि सेम अर्थ लाग्छ वाजको, तर पास्टमा। ओके, I, he, C र इटसँग चाहिँ वाजको परेको हुन्छ। जस्तो म खुसी थिएँ, I was happy. म नुहाउँदै थिएँ, I was taking a bath. ऊ खुसी थियो, he was happy, she was happy, it was happy, हैन? यसै गरी तपाईँले चाहिँ बनाउन सक्नुहुन्छ। He was rich, he was a businessman, ऊ एक व्यापारी थिए, he was a student, हैन? अर्को you, we, you र देसँग चाहिँ वरको प्रयोग हुन्छ। जस्तो तिनीहरू क्रोधित थिए, they were furious. They were furious. हामी भाग्यमानी थियौँ, we were lucky. We were lucky. तिमी सुतिरहेका थियौ, you were sleeping. You were sleeping. हामी नाचिरहेका थियौँ, we were dancing. We were dancing. Sentence structure अब जानौँ ह्याज र ह्याभको। ओके, ह्याज र have. He, C र इटसँग चाहिँ ह्याजको प्रयोग हुन्छ। तपाईँको यसको ह्याज र ह्याभको अर्थ सेम नै हुन्छ, सँग छ वा मैले यस्तो एको छु एकाछि भन्ने हुन्छ, हैन? तर तपाईँले चाहिँ सब्जेक्टमा कुन सब्जेक्टसँग चाहिँ ह्याज र कुनसँग चाहिँ ह्याभको मात्रै तपाईँलाई थाहा हुनु पर्यो, अरू अर्थ सेम नै लाग्छ। ओके, उसँग कार छ, he has a car. उनले अङ्ग्रेजी सिकेकी छिन्, she has learned English. She has learned English. I, we, you र देसँग चाहिँ ह्याभको प्रयोग हुन्छ। मसँग केही सिक्का छन्, I have few coins. I have few coins. हामीसँग दुईवटा घर छ, we have two houses. We have two houses. उनीहरूले सबैलाई भेटेका छन्, they have met everyone. They have met everyone. Want to plus भर्बको first form, यो पनि एकदमै धेरै परेको हुन्छ। वान्ट भनेको कुनै कुरा चाहना व्यक्त गर्दाखेरि चाहिँ। ओके, सो he, C, इटसँग चाहिँ वान्ट्स टुको परेको हुन्छ, वान्ट्स टु। ओके, उनी विदेश जान चाहन्छन्, she wants to go abroad. She wants to go abroad. ऊ मलाई भेट्न चाहन्छ, he wants to meet me. He wants to meet me. I, we, you र देसँग चाहिँ वान्ट टुको परेको हुन्छ, वान्ट टु। म डाक्टर बन्न चाहन्छु, I want to become a doctor. I want to become a doctor. हामी अङ्ग्रेजी सिक्न चाहन्छौँ, we want to learn English. We want to learn English. तिनीहरू पैसा कमाउन चाहन्छन्, they want to earn money. They want to earn money. म पैसा कमाउन चाहन्छु, I want to earn money. I want to earn money. र अर्को छ can. Can भनेको कुनै कुराको क्षमता बताउनु पर्यो, हैन? एबिलिटी, पावर बताउँदाखेरि परेको हुन्छ। क्यानसँग चाहिँ भर्बको फर्स्ट फर्म परेको हुन्छ र सबै सब्जेक्टसँग चाहिँ जति पनि सब्जेक्ट छन् ती सिङ्गुलर, प्लुरल सबैसँग नै क्यानको परेको हुन्छ। यसमा तपाईँले छुट्याउनु परेन, सबै अल सब्जेक्टसँग नै क्यानको परेको हुन्छ। म दौड जित्न सक्छु, I can win the race. I can win the race. तपाईँ भित्र आउन सक्नुहुन्छ, you can come inside. You can come inside. तिनीहरू घर जान सक्छन्, they can go home. They can go home. रामले गीत गाउन सक्छ, Ram can sing a song. Ram can sing a song. ऊ केही समय आराम गर्न सक्छ, he can rest for a while. He can rest for a while. जो कोहीले अङ्ग्रेजी बोल्न सक्छ, anybody can speak English. Anybody can speak English. How to, how to भनेको कसरी गर्ने हो भन्नु पर्यो। How to, तपाईँलाई कुनै कुरा गर्नको लागि थाहा भएन, हैन, अनि कसरी गर्ने हो भनेर तपाईँले त्यो सोध्नु पर्यो आइडिया। ऊ पौडिन जान्दैनन्, he doesn't know how to swim, हैन, उसलाई थाहा छैन कसरी गर्ने, त पौडी खेल्ने चाहिँ कसरी हो थाहा छैन। सो त्यस्तो अवस्थामा he doesn't know how to swim. मैले कार चलाउन जान्दिनँ, I don't know how to drive a car.
I don't know how to drive a car. हामीलाई खाना पकाउने तरिका थाहा छैन। We don't know how to cook food. रितालाई कसरी बोल्ने थाहा छैन। Rita does not know how to talk. Rita does not know how to talk. अर्को छ लेट। लेट भनेको हुन दिनु, गर्न दिनु। मलाई घर जान देऊ। Let me go home. Let me go home. उसले मलाई खेल्न दियो। He let me play. He let me play. मलाई अब आराम गर्न देऊ। Let me rest now. Let me rest now. रामले मलाई बोल्न दिँदैन। Ram does not let me speak. Ram does not let me speak. So यो वान्ट र वान्ट्सको प्रयोग हामीले जान्यौँ हैन। केही इक्जाम्पलहरू पनि हेरौँ। मलाई 500 रुपियाँ चाहियो। I want some rupees. I want 500 rupees. उनी नयाँ कार चाहन्छन्। She wants a new car. उनीहरूलाई छुट्टी चाहिन्छ। They want a vacation. मलाई 2 दिनको बिदा चाहियो। I want 2 days leave. उसलाई जागिर चाहियो। He wants a job. तपाईँलाई यसमा म यस्तो गर्न चाहन्छु नभएर कुनै सामानहरू तपाईँलाई चाहियो। ओके, म यस्तो गर्न, त्यो जसमा चाहिँ मेन भर्ब, यसमा कुनैमा मेन भर्ब छ त छैन नि। सो म यस्तो कुरा चाहन्छु, कुनै थिङ्सको बारेमा तपाईँले कुरा गर्नुहुन्छ भने चाहिँ त्यसमा I want अनि नाउन प्रयोग गर्न सक्नुहुन्छ। ओके, अब तपाईँले म यस्तो गर्न, केही काम गर्ने इच्छा व्यक्त गर्नु पर्यो भने मात्र वान्ट टूको प्रयोग गर्ने अनि भर्बको फर्स्ट फर्म। ओके, म अङ्ग्रेजी सिक्न चाहन्छु कि त I want to learn English. Learn के हो त? सिक्नु हो, एउटा मेन भर्ब हो हैन। So want to learn English. उनीहरू घर जान चाहन्छन्। They want to go home. हामी फिल्म हेर्न चाहन्छौँ। We want to see a movie. म तिमीसँग कुरा गर्न चाहन्छु। I want to talk to you. बच्चाहरू टिभी हेर्न चाहन्छन्। The children want to watch TV. वान्ट्सको प्रयोग के हो त? सब्जेक्ट अनुसार फरक हो। ओके, र काम गर्ने, काम नगर्ने इच्छा हुनु। तपाईँलाई कुनै काम गर्न मन लागेन, मलाई यस्तो खान, म यस्तो गर्न चाहन्न भन्नु पर्यो भने नेगेटिभ सेन्टेन्सको लागि तपाईँले डोन्ट र डजन्टको प्रयोग गर्ने। ओके, जस्तो म पिज्जा खान चाहन्न, म पिज्जा खान चाहन्छु भन्दा I want to eat pizza. म चाहन्न भन्नु पर्यो भने I don't want to eat pizza. उनी स्कुल जान चाहन्नन्। She doesn't want to go to school. हामी घर बस्न चाहन्नौँ। We don't want to stay home. म उनलाई भेट्न चाहँदैन। He doesn't want to meet her. म तिमीसँग कुरा गर्न चाहन्न। I don't want to talk to you. Okay, कुनै पनि कुराको तपाईँलाई इच्छा छैन, म यस्तो इच्छा, मेरो यस्तो जस्तो चाहना छैन, म यस्तो गर्न चाहन्न भनेर तपाईँले बोल्नु पर्यो भने चाहिँ डोन्टको प्रयोग गर्ने। यसमा डजन्ट र डोन्टको प्रयोग चाहिँ सब्जेक्ट वाइज फरक गर्ने। डज कुन सब्जेक्टसँग, do not चाहिँ कुनसँग कुन लाग्छ त, त्यो हामीले अगाडि पढ्यौँ। ओके, सब्जेक्ट चेन्ज गर्नु होला। र वान्टेड टूको प्रयोग चाहिँ काम गर्ने चाहना थियो। ओके, यो तपाईँको बितेको समयमा तपाईँको चाहना थियो हैन, त्यो पुरा भएन, तर म यस्तो चाहिँ गर्न चाहन्थेँ, एउटा हुन्छ नि बितेको समयको त्यो जुन चाहना हुँदा हुँदै नै तपाईँले त्यो पुरा गर्न पाउनु भएन। सो त्यसको लागि तपाईँले के प्रयोग गर्ने त? वान्टेड टूको प्रयोग गर्ने। सो अल सब्जेक्टसँग नै वान्टेड टूको प्रयोग हुन्छ है त। म तपाईँलाई हिजो फोन गर्न चाहन्थेँ। I wanted to call you yesterday. I wanted to call you yesterday. उनी नयाँ फोन किन्न चाहन्थिन्। She wanted to buy a new phone. She wanted to buy a new phone. उनीहरू यात्रामा जान चाहन्थे। They wanted to go on a trip. They wanted to go on a trip. म अङ्ग्रेजी सिक्न चाहन्थेँ। सरी, ऊ अङ्ग्रेजी सिक्न चाहन्थे। He wanted to learn English. He wanted to learn English. हामी लामो समय बस्न चाहन्थ्यौँ। समय बस्न चाहन्थ्यौँ। We wanted to stay longer. We wanted to stay longer. Okay, तपाईँले वान्टेडको प्रयोग पनि जान्नुभयो। र यो भिडियोबाट तपाईँले के बुझ्नु पर्यो भन्दा चाहिँ कुन सब्जेक्टसँग चाहिँ कुन हेल्पिङ भर्बको प्रयोग गर्ने त। जुन हामीले सब्जेक्टहरू पढ्यौँ, I, we, you हैन, they, he, C, इटसँग हैन, र सब्जेक्ट यी भए। अब तपाईँले चाहिँ helping verb is, am, are, was, were, has, have, had हैन, did, does, do, will कुन सब्जेक्टसँग चाहिँ कुन परेको हुन्छ त त्यो तपाईँले जान्नु पर्यो। कुनै पनि सेन्टेन्स तपाईँले टेन्स हो अथवा त्योभन्दा बाहिरको सेन्टेन्स हो, ती सेन्टेन्स तपाईँले बनाउनको लागि चाहिँ यही हेल्पिङ भर्बको प्रयोग गर्न जान्नु पर्यो र कुनसँग चाहिँ कुनको प्रयोग हुन्छ त सब्जेक्ट र हेल्पिङ भर्बको कम्बिनेसन पनि तपाईँले जान्नु पर्यो र त्यसको भिडियो मैले अलरेडी अपलोड गरिसकेको छु। ओके, तपाईँ त्यहाँ गएर पनि हेर्न सक्नुहुन्छ। सो आजको लागि यति नै। तपाईँलाई यदि भिडियो मन पर्यो, राम्रो लाग्यो भने चाहिँ लाइक गर्नुहोला, सेयर गर्नुहोला। Thank you so much for watching.